स्वागत छ सबैजनालाई आजको नयाँ अडियो बुक सेसनमा। आजको अडियो बुक सेसनमा हामी क्रिएटिभिटी नामक पुस्तकको अडियो बुक लिएर हजुरहरू सामु आएका छौँ। Creativity overcoming the unseen force that stand in the way of true inspiration नामक अडियो बुक। यसमा हामी पिक्सर स्टुडियो, तपाईँले यसको नाम सुन्नुभएको छ होला, यसको सफलताको कथाको विषयवस्तुहरू हामीले लिएर आएका छौँ। सर्वप्रथम पुस्तकको सुरुवातमा क्याटमुलले पिक्सरको स्थापना र यसको कथा सुनाउँछन्। उनले रचनात्मक तथा केवल प्रतिभाशाली व्यक्तिहरूमा सीमित नभई एक संरचित प्रतिक्रियाबाट पनि फुल्न सक्ने कुरा जोड दिन्छन्। पिक्सरको सफलता जस्तै Toy Story, Finding Nemo, The Incredibles जस्ता फिल्महरू रचनात्मक स्वतन्त्रता र अनुशासित प्रक्रियाको सन्तुलनबाट आएको हो। क्याटमुलले रचनात्मक बाटोमा आउने दृश्यहरू, बाधाहरू जस्तै डर, अहङ्कार र परम्परागत सोचलाई जित्न आवश्यक रहेको बताउँछन्। मुख्य विषयवस्तुमा रचनात्मक संस्कृतिको निर्माण रहेको छ। क्याटमुलले पिक्सरमा रचनात्मक संस्कृतिलाई कसरी विकसित गरियो भन्ने कुरा वर्णन गर्छन्। उनले ब्रेन ट्रस्टको अवधारणालाई जोड दिन्छन्, जुन एक समूह हो जसले फिल्म निर्माणको क्रममा खुल्ला र इमान्दार प्रतिक्रिया दिन्छ। यो समूहले निर्देशकहरूलाई रचनात्मक निर्णयहरूमा मार्गदर्शन गर्छ, तर अन्तिम निर्णय भने निर्देशककै हुन्छ। यो प्रक्रियाले अहङ्कारलाई नियन्त्रण राख्छ र सहकार्यलाई प्रोत्साहन गर्छ। त्यसै गरी दोस्रोमा रहेको छ असफलतासँगको डरलाई हटाउने रहेको छ। पुस्तकमा असफलताको डर रचनात्मकको सबैभन्दा ठुलो शत्रु भएको कुरा उल्लेख छ। क्याटमुलले पिक्सरमा कसरी असफलतालाई स्वीकार गरिन्छ र सिकाइको अवसरको रूपमा लिइन्छ भन्ने कुरा साझा गर्छन्। उदाहरणको लागि टोय स्टोरी 2 को प्रारम्भिक मस्यौदा असफल भए पनि टिमले इमान्दार प्रक्रियाबाट सुधार गरेर उत्कृष्ट फिल्म बनाएका थिए। त्यसै गरी पारदर्शिता र सञ्चार रहेको छ। पिक्सरमा खुल्ला सञ्चारको संस्कृति छ, जहाँ सबै कर्मचारीहरूले आफ्नो विचार र चिन्ताहरूलाई व्यक्त गर्न स्वतन्त्र छन्। त्यसै गरी क्याटमुलले नोटस डेको कथा सुनाउँछन्, जहाँ पिक्सरमा कर्मचारीहरूले आफ्नो कम्पनीको समस्याबारे छलफल गर्न एक दिन बिताए। यो पारदर्शिताले टिमको विश्वास र एकतालाई बलियो बनाएको छ। नेतृत्व र टिम वर्क रहेको छ। क्याटमुलले नेतृत्वको महत्त्व र टिमको रचनात्मक स्वतन्त्रतालाई कायम राख्ने कुरामा जोड दिन्छन्। उनले स्टिभ जब्स र जोन लेटरसँगको आफ्नो सहकार्यको अनुभव साझा गर्छन् कि जब्सको दृष्टिकोण र लेटर्सको रचनात्मक प्रतिभाले पिक्सरलाई अगाडि बनायो, तर क्याटमुलले नेतृत्वको मुख्य काम टिमको लागि सुरक्षित र प्रेरणादायी वातावरण बनाउनु हो भन्ने कुरामा जोड दिन्छन्। त्यसै गरी परिवर्तनलाई अँगाल्ने, पिक्सरले डिजीसँगको सम्बन्ध र अन्त त डिजीलाई नै पिक्सरमा खरिद गर्ने कुराले परिवर्तनलाई कसरी अँगाल्ने भन्ने कुराको पाठ सिकाउँछ। क्याटमुलले डिजी एनिमेसनलाई पुनर्जन्म गर्न पिक्सरको रचनात्मक सिद्धान्तहरू कसरी प्रयोग गरियो भन्ने कुरा वर्णन गर्छन्, जसले फ्रोजन, टाइटेल जस्ता फिल्महरू पनि जन्मायो। त्यसै गरी मुख्य सिकाइहरूमा खुल्लापन र इमान्दारी, रचनात्मक टिममा खुल्ला सञ्चार र इमान्दार प्रक्रियाको उत्कृष्ट नतिजा दिन्छ। असफलताको स्वीकार रहेको छ। असफलतालाई सिकाइको अवसरको रूपमा लिनुपर्छ। सहकार्य व्यक्तिगत अहङ्कारलाई नियन्त्रणमा राखेर टिमवर्कमा जोड्नुपर्छ। परिवर्तनको स्वागत, परिवर्तन र अनिश्चिततालाई रचनात्मक अवसरको रूपमा अँगाल्नुपर्छ। त्यसै गरी नेतृत्वको भूमिका रहेको छ। नेताले टिमको रचनात्मक र स्वतन्त्रता विश्वासलाई प्रोत्साहन गर्न सक्छन्। पुस्तकको प्रभावमा चाहिँ यो पुस्तकले रचनात्मक नेतृत्व नवप्रवर्तनमा रुचि राख्ने जो कोहीका लागि प्रेरणादायक छ। क्याटमुलको व्यक्तिगत कथाहरू र पिक्सरको सफलताको पछाडिको प्रक्रियालाई पाठकले आफ्नै रचनात्मक यात्रामा प्रोत्साहन गरिरहेको हुन्छन्। यो पुस्तकले व्यापार, कला वा कुनै पनि क्षेत्रमा रचनात्मकता र टिमवर्कलाई प्रोत्साहन गर्न चाहन्छ, जसको लागि यो मार्गदर्शकको रूपमा पनि साबित भइसकेको छ। क्रिएटिभिटी इन्क रचनात्मक शक्ति र यसलाई कायम राख्ने आवश्यक प्रक्रियाहरूको उत्कृष्ट।
अब्सेसन हो। क्याटमुलले अनुभव र पिक्सरको कथाले हामीलाई सिकाउँछ कि रचनात्मक केवल प्रतिभा मात्र होइन, सही संस्कृति, नेतृत्व र सहकार्यमा निर्भर हुन्छ। यो पुस्तकले हामीलाई डर, अनिश्चितता र परम्परागत सोचलाई जितेर आफ्नो रचनात्मक सम्भावनालाई उजागर गर्न प्रेरित गर्छ। यो बुकको समरीमा हामीले कसरी एउटा नयाँ नेतृत्व पायो, नयाँ इनोभेसन कम्पनीमा आयो भने सही प्रोडक्टहरू बनाउन सकिन्छ भन्ने कुरा छलफल गऱ्यौँ। हजुरहरूलाई आजको अडियो बुक कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस्, धन्यवाद।